ल, मैले आज तपाईहरुलाई के सिकाउन खोजेको भन्दा आफ्नो वेब प्रोजेक्टमा चाहिँ हैन कसरी गुगल फन्ट प्रयोग गर्ने, ठिक छ। गुगल फन्ट भनेको लोकलमा चल्दैन है, याद गर्नु होला। जब इन्टरनेटको कनेक्टिभिटी हुन्छ तब त्यो गुगल फन्ट चाहिँ के हुन्छ, एक्टिभेट हुन्छ। तर हामीले जति पनि वेब प्रोजेक्टहरू बनाउँछौँ त्यो चाहिँ सबै के हुन्छ, लोकल कि त लोकल बेस्ड हुन्छ कि त अनलाइन बेस्ड हुन्छ नि। धेरै जसो चाहिँ के हुन्छ, अनलाइन बेस्ड हुन्छ। त्यसरी अनलाइन भेट्ने बित्तिकै, इन्टरनेट कनेक्सन भेट्ने बित्तिकै त्यो के हुनु पर्यो, फन्ट चाहिँ एक्टिभेट हुनु पर्यो, फन्ट चल्नु पर्यो, फन्टको इफेक्ट देख्नु पर्यो हैन। त्यो गुगल फन्ट चाहिँ कसरी प्रयोग गर्ने वेब प्रोजेक्टमा है त, ठिक छ। मैले एउटा टेक्स्ट एडिटर लिएको छु ड्रिमवेभर हैन। अनि के गर्नु पर्यो, हामीसँग ब्राउजर हुनु पर्यो चेक गर्नलाई है त। ल, सर्वप्रथम मैले के गरेँ, एउटा HTML document बनाएँ, क्रिएट गर्ने हो प्लेनमै, अनि यसलाई सेभ गरिहालेँ। ल, अहिले मैले एउटा फोल्डर नाम राखेँ टेस्ट भनेर राख्ने, ठिक छ। अब यहाँनिर मैले यसलाई के गरेँ, इन्डेक्स भनेर राखेँ। फेरि एउटा नयाँ फाइल बनाएँ, CSS file, बुझिन्छ। यसलाई पनि के गरौँ, सेभ गरौँ। कहाँनिर सेभ गरौँ, यसकै तल एउटा फोल्डर बनाएर हाले पनि हुन्छ। ल, CSS भनेर हालेँ। यो भित्र के हुनु पर्यो, हाम्रो स्टाइल हुनु पर्यो हैन, स्टाइल CSS link गर्नु पर्यो। अहिलेकोलाई राइट क्लिक गरौँ, स्टाइल एट्याच स्टाइल सिट गरेँ। के गरेँ, अब मैले लिङ्क गर्छु, ब्राउज गरौँ पहिला, CSS भित्र स्टाइल लाऊ, ओके ओके, बुझ्यो। यति गरिसकेपछि तपाईहरुले के गर्नुपर्छ भन्दा अब हाम्रो चेक गरौँ कि आएको छ कि छैन, सबै काम भएको छ कि छैन भनेर। जस्तै H1 लिएँ, ट्याब थिचेँ, हेलो स्टुडेन्ट भनेर मैले लेखेँ, ठिक छ। यसलाई सेभ गरेँ, चेक गरौँ है हाम्रो आएको छ कि छैन। जस्तै यो फाइल हो हाम्रो, डबल क्लिक गरेँ, हेलो स्टुडेन्ट भनेर आयो। यहाँ जाउँ। अब के गर्छु भन्दा यति गरिसकेपछि हामीलाई फन्ट चेन्ज गर्नु छ नि। फन्ट चेन्ज गर्नको लागि तपाईँहरूले लोकल्ली पनि गर्न सक्नुहुन्छ कि यहाँदेखि जस्तै बडीमै राखिदिन्छु, फन्ट धेरै जसो बडीमै युज गर्ने गरिन्छ। फन्ट फ्यामिली भन्ने हुन्छ यहाँनिर, यो सबै फन्ट फ्यामिलीहरू हो कि, बुझ्नुभयो नि। जस्तै मैले अहिले चाहिँ के गरेँ, क्याम्ब्रिया भनेर युज गरेँ, एन्टर गरेँ होइन। यो लोकल्ली मेरो कम्प्युटरबाट चाहिँ तानेको फन्टहरू हो, मेरो कम्प्युटरमा एक्जिस्ट भएको फन्ट्सहरू हो, बुझ्नुभयो नि। यो त तपाईँहरूले हाले पनि नहाले पनि आउँछ अहिले तपाईँको कम्प्युटर। जस्तै अहिले मैले यो युज गरिरहेको छु, क्याम्ब्रिया भन्ने युज गरिरहेको छु। अब तपाईँलाई यो प्रोजेक्ट मैले पेनड्राइभमा हालेर तपाईँको प्रोजेक्ट चाहिँ तपाईँको कम्प्युटर रन गर्नुभएको छ भने यदि तपाईँको कम्प्युटरमा यो क्याम्ब्रिया भन्ने फन्ट छैन भने इफेक्ट देखिँदैन, बुझ्नुभयो नि। फाइल गरौँ, सेभ अल गरौँ, रिफ्रेस गर्ने, क्याम्ब्रिया जस्तो आयो। अफकोर्स यो क्याम्ब्रिया ठिक छ, फन्ट फ्यामिली देख्यो, फन्ट फ्यामिली क्याम्ब्रिया भन्ने देख्यो। यो सबै यो नभए यो, यो नभए यो हो कि, बुझ्यो नि। किन एउटा मात्र राखे हुन्थेन भन्नुहुन्छ भने यो नभए यो, यो नभए योहरू हो कि, बुझ्नुभयो नि। अल्टरनेटिभली युज हुन्छ यिनीहरू चाहिँ। अब हेरौँ, यो त हाम्रो लोकल्ली एक्जिस्ट फन्ट्सहरू भयो नि, हामीले यसरी प्रयोग गर्दैनौँ इन्टरनेट बेस्ड वेब प्रोजेक्टमा हैन। यदि इन्टरनेट कनेक्टिभिटी छ भने कसरी प्रयोग गर्छौँ त भन्दा के गर्छौँ भन्दा यहाँनिर जाउँ, नयाँ ट्याबमा fonts.google.com, यहाँ गएर फन्ट्स चुज गर्छौँ, हामीलाई कस्तो फन्ट मनपर्छ त, बुझ्यो। यहाँ सबै फन्ट्सहरू देखिरहेछ। एकछिनको लागि मलाई चाहिँ यो फन्ट युज गर्नु मन लाग्यो अरे, हेर्नु त, इन्डी फ्लावर भन्ने युज गर्नु मन लाग्यो अरे हो, क्लिक गरेँ। यति क्लिक गरिसकेपछि यहाँनिर एउटा अप्सन हुन्छ सेलेक्ट this font भन्ने हुन्छ, क्लिक गरेँ। हेर्नुहोस् है कस्तो देखिन्छ इफेक्टहरू हो, यहाँनिर छ। फन्टहरू युज गर्दा, न्युमेरिक भ्यालु युज गर्दा यस्तो देख्ने भयो, टेक्स्टहरू युज गर्ने बेला यस्तो देख्ने भयो, सिम्बलहरू युज गर्ने बेला यस्तो देख्ने भयो। यदि हाम्रो आवश्यकता यो हो भने हैन, अनि यहाँनिर क्लिक गर्ने, ठिक छ। तपाईँलाई यहाँनिर के दिन्छ भन्दा यसले CSS link दिन्छ, यो नर्मल लिङ्क हो है। यसलाई मैले के गर्छु, कपी गर्छु, कन्ट्रोल C, ठिक छ। अब के गरेँ, सोर्समा लगेर यहाँनिर एन्टर गरेर के गरिदिन्छु, यहाँ लगेर पेस्ट गरिदिन्छु, यहाँ लगेर के गरिदिएँ, पेस्ट गरिदिएँ, ठिक छ। अब यति गरेर चाहिँ आउँदैन, फेरि के गर्नु पर्यो भन्दा फन्ट फ्यामिली इन्डी फ्लावर यसलाई चाहिँ सेलेक्ट गरेर कन्ट्रोल C गरौँ। अब यहाँ लगेर के गर्ने, CSS मा लगेर यहाँनिर पेस्ट गरौँ, ठिक छ, आयो। यति गरेर मात्र पुगेन, चेक गरौँ न। यो हाम्रो टेक्स्ट हो, सबै बन्च अफ टेक्स्ट हो। फाइलमा गएँ, सेभ अल गरेँ, रिफ्रेस गरेँ है त। अब हाम्रो यो हो नि फाइल, रिफ्रेस गरेँ, आयो। भन्न खोजेको हेलो स्टुडेन्ट फन्टको स्टाइलिङहरू मिलेको छ, यो जस्तै मिलेको छ, बुझ्यो। अब हेर्नुहोस् त, यहाँनिर तपाईँले के देख्नुहुन्छ भन्दा यसको स्टाइलिङहरू आएको छ नि, सेम हामीले के गर्छौँ इन्डी फ्लावरको फन्टको स्टाइलिङहरू यहाँ आयो नि। तर अब मैले इन्टरनेट कनेक्टिभिटीलाई के गरिदिन्छु, अफ गरिदिन्छु, ठिक छ। अहिले हाम्रो इन्टरनेट कनेक्टिभिटी के भयो, अफ भयो, यहाँ देखिरहनु भएको छ। अब फाइलमा गएँ, फेरि सेभ अल गरे पनि हुन्छ, नगरे पनि हुन्छ। यहाँ गएर रिफ्रेस गरेँ, कन्ट्रोल रिफ्रेस, कन्ट्रोल क्लिक गरेको है, अरू के पनि होइन, बुझ्यो। यो भन्न खोजेको यो चाहिँ के रहेछ, डिफल्ट फन्ट रहेछ कि बुटस्ट्र्याप प्रयोग गरिरहेछौँ कि हामीले एचटिएमएलको प्रयोग गरिरहेछौँ। यो चाहिँ के हो भन्दा डिफल्ट फन्ट युज भइरहेछ, तर हामीले युज गरेको इन्डी फ्लावर चाहिँ युज गरेको आएन, यो लोकल फन्ट हो। अब के गर्ने भन्दा मैले त लोकल फन्टको त कुरा गरेँ नि, तर मलाई यो फन्ट मन परेन, ठिक छ, मलाई यो फन्ट मन परेन, के गर्नु पर्यो, मलाई चेन्ज गर्नु पर्यो भने के गर्छु, यसलाई एकछिन डिसेलेक्ट this font. अब मैले नयाँ फन्ट सर्च गर्नु पर्यो नि, मलाई थाहा छ भने कुनै पनि वेबसाइटमा गएर हेर्ने कुन फन्ट प्रयोग गरिरहेको छ अहिले हेर्ने तरिका बुझिरहनु भयो तपाईँहरूले। इन्सपेक्ट इलिमेन्टकोबाट चाहिँ फन्ट फ्यामिली कुन प्रयोग गरेको छ देख्न सकिन्छ, त्यहाँबाट हेर्ने कि कुन फन्ट युज भएको छ भनेर, बुझ्नुभयो नि। जस्तै एकछिनको लागि मैले paperspencil.com मा गएँ, यहाँनिर हेरौँ, यो फन्ट हेर्दा क्लिन छ नि। यदि तपाईँहरूलाई यो फन्ट मन पर्यो अरे, ठिक छ, मन पर्यो अरे, राइट क्लिक गर्नुहोस्, इन्सपेक्ट इलिमेन्ट गर्नुहोस्, होइन। इन्सपेक्ट इलिमेन्ट गरिसकेपछि यहाँ के देख्छ भन्दा तपाईँहरूले फन्ट फ्यामिली देख्छ कि, इन्सपेक्ट इलिमेन्ट भयो, तल हेर्नुहोस् त यहाँ फन्ट फ्यामिली देखिनुपर्छ है, छैन भने पनि फन्ट फ्यामिली देख्नु पऱ्यो कि। ए हेर्नुहोस् त यहाँनिर देखेछ तपाईँले फन्ट फ्यामिली के युज गरेर रहेछ, पपिन्स भनेर युज गरेर रहेछ, देख्यो। यसैलाई कन्ट्रोल सी कन्ट्रोल भी गरे नि हुन्थ्यो, तर हामीलाई अब सम्झिन्छ नि होइन, यति त पपिन्स छ। यहाँ गएर के गर्नु पऱ्यो, सर्च, यहाँ बटन यहाँ छ, क्लिक। म यहाँ के गरेँ, POPPINS Poppins भनेर रहेछ, आयो, क्लिक गरेँ, आयो पपिन्स। भन्न खोजेको यसले के पनि लिँदो रहेछ, नेपाली लेटर्सहरू पनि लिँदो रहेछ। यदि न्युमेरिक भ्यालु चाहियो भने हाम्रो यस्तो आउँदो रहेछ, जस्तै कहिलेकाहीँ हामीलाई कन्ट्याक्ट नम्बर राख्नु पऱ्यो 9841 के के गर्छौँ नि, कन्ट्याक्ट यस्तो आउने भयो, लेटर्सहरू यस्तो आउने भयो हो। अब यहाँनिर यसको स्टाइलिङहरू यस्तो हुन्छ, हेर देख्नुभयो, सबै कुराहरू यहीँ छ। अब मैले के गर्छु, यसलाई सिलेक्ट गर्छु आफ्नो प्रोजेक्टमा युज गर्नुको लागि। अब यहाँनिर क्लिक गरेँ, फेरि again same method, select control C and यसैलाई रिप्लेस गरिदिउँ, कन्ट्रोल भी, ठिक छ। यहाँ पपिन्स भनेर देखिरहेछ फन्ट फ्यामिली। एन्ड अर्को के छ भन्दा फेरि यसलाई कपी गर्नु पर्यो, फन्ट फ्यामिली कन्ट्रोल सी गरेँ। अब के गर्छु, सिएसएसमा लगेर कन्ट्रोल भी गरिदिन्छु। फाइलमा गएँ, सेभ अल गरेँ, मैले इन्टरनेट अन गरिसकेको छु है। ल यसमा गएँ, कन्ट्रोल क्लिक, अब यो पपिन्स भन्ने एक्टिभेट भइसक्यो, ठिक छ, बुझिन्छ, बुझ्यो। ल यहाँसम्म हाम्रो ठिकठाक छ। आयो पपिन्स, यहाँनिर जुन फन्ट प्रयोग गरिरहेछ यहाँ देखिन्छ, स्टाइलिङ जे छ यहाँ पनि त्यही स्टाइलिङ आएको छ। यो त फन्ट्सलाई चाहिँ हामीले डाइरेक्ट अगाडि एचटिएमएल फाइलको यो हेड ट्यागभित्र कसरी हाल्ने भन्ने कुरा छ। अर्को तरिका छ डाइरेक्ट सिएसएसमा पनि कल गर्ने, ठिक छ। अब हेरौँ यहाँनिर सिएसएसमा यसरी फालिदिएँ मैले अहिले, बुझ्यो, यहाँबाट फालिदिएँ। तर सिएसएसमा ल्याउने तरिका के छ भन्दा यही फन्टमा जाउँ हो, यो चाहिँ स्ट्यान्डर्ड हो, इम्पोर्टमा जाउँ। यो इम्पोर्ट गरिसकेपछि यसलाई कहाँ लगेर हाल्नु पर्थ्यो, सिएसएसमा लगाएर हाल्नु पर्थ्यो। कन्ट्रोल सी कन्ट्रोल भी, बुझ्यो। अब यसले चाहिँ यो चाहिँ के सिएसएस टाइप भयो त, इम्पोर्ट टाइपको सिएसएस भयो, बुझ्यो। यसले चाहिँ यसको सिएसएसलाई कल गरिदिन्छ अनि यहाँ आउँछ। यो अर्को मेथड हो, केही चेन्जेस त आउनु भएन नि होइन, बुझ्यो। अब हेरौँ, तपाईँले यहाँ प्रयोग गरे पनि हुन्छ, यहाँ प्रयोग गरे पनि हुन्छ, तर राम्रो उपाय के, एक्सिलेन्ट उपाय के, एक्सिलेन्ट मेथड के भन्नुहुन्छ भने यहाँनिर प्रयोग गर्नुहोस् पहिलेको जस्तो मेथड, सिएसएसमा लगेर यसलाई नहाल्नुहोस्, बुझ्नुभयो नि। तपाईँले हेड ट्यागभित्र राख्नुहोला। अब यो त भयो नर्मल तपाईँहरूले फन्ट कसरी प्रयोग गर्ने भनेर होइन, तर फन्टको नि त भेरिएन्टहरू हुन्छ नि, भेरिएसनहरू हुन्छ नि त, त्यसलाई कसरी प्रयोग गर्ने। जस्तै कि अब यता हेरौँ त, यो त यसको मात्र भयो नि, स्ट्यान्डर्डमा के के चाहियो सबै कुरा भएको छ नि, यसलाई कस्टमाइज गर्न मिल्छ कि। अहिले एम्बेड मात्र छ, कस्टमाइज गऱ्यो भने हेर्नुहोस् त यहाँनिर फन्ट मात्र लिन्छ, कस्टमाइज गऱ्यो भने के हुन्छ भन्दा रेगुलर मात्र लिन्छ कि। तर मलाई थिन पनि चाहियो, थिन 100 इटालिकहरू चाहियो, यो इफेक्ट दियो भने नि त्यसमा के हेर्नुहोस् त एक्स्ट्रा बोल्डहरू नि आउँछ कि, यो अप्सनहरू पनि हामीले युज गर्न मिल्छ त्यहाँनिर, बुझ्यो? यति गरिसकेपछि के गर्नु पर्यो, यदि हामीलाई देवनागरी पनि चाहिन्छ भने, जस्तै नेपाली लेटर्सहरू छ नि, नेपाली युनिकोडहरू चाहिन्छ भने, देवनागरी चाहिन्छ भने नि यहाँ क्लिक गर्न सकिन्छ कि। ल्याटिन ल्याङ्ग्वेज सपोर्ट गर्ने चाहिन्छ नि यहाँनिर क्लिक गर्ने, सबै सेलेक्ट भयो। अब एम्बेडमा जाने, अब हेर्नुहोस् त यति धेरै यसले के गर्यो, तानिदियो। कन्ट्रोल यसरी कन्ट्रोल सी, म के गर्छु यहाँनिर लगेर यसको तल कन्ट्रोल भी गरिदिन्छु, बुझ्यो यहाँसम्म? अनि सिएसएसबाट त हाम्रो पहिले हटेको छ हो, फाइलमा गएँ, सेभ अल गरेँ। अब यति गरिसकेपछि पी भन्ने छ नि, पी ट्यागलाई मात्र चलाउँ है त, पी हो, फन्ट वेट के थियो, बोल्ड भनेर राखौँ न हो, फाइल सेभ अल, पीलाई मात्र फन्ट बोल्ड गर्दैछु है मैले। ल हेर्नुहोस् त, यो स्टाइलिङ फेरि के को हो भन्दा यो स्टाइलिङ ऊबाट आएको, केबाट आएको त भन्दा गुगल फन्टको स्टाइलिङ हो यो बोल्ड भन्ने चाहिँ त्यसबाट आएको है। बोल्ड गर्दाखेरि कति लिने भनेर चाहिँ, बोल्डको भ्यालु कति लिने भनेर चाहिँ कहाँबाट आएको, यो भ्यालुलाई त्यसले चलाएको हो कि अरू के पनि यहाँको भ्यालुहरू चलाएको, बुझ्यो? अब हेर्नुहोस् त यो 100 आई भन्ने छ नि, यो आइटालिकको लागि हो, बुझिन्छ नि, बोल्ड आइटालिकको लागि चलाउँछ है त। यसरी तपाईँहरूले आफ्नो कुनै पनि प्रोजेक्टमा चाहिँ गुगल फन्टलाई यसरी प्रयोग गर्न सक्नुहुन्छ। लोकल्ली मैले सिकाइसकेँ गुगल फन्टलाई कसरी प्रयोग गर्ने भनेर जानिसक्नुभयो होइन। ल आशा छ तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।